हेलो गाइज, फेरि पनि म आइसकेको छु एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर। भिडियो हेर्नुभन्दा अगाडि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब आजको भिडियो रहेको छ रेखा पौडेलको जीवन कथा सम्बन्धी बारे। अब भने भिडियो सुरु गरौँ। रेखा पौडेलको जन्म 7 जनवरी 2001 मा खोटाङ जिल्लामा भएको हो। बाल्यकालदेखि नै उनलाई खेलकुदप्रति विशेष चासो थियो। गाउँघरमै साथीहरूसँग बल खेल्दै खेल्दै उनले आफ्नो प्रतिभा उजागर गरिन्। परिवारले पनि उनको चाहना अनुसार खेललाई समर्थन गरेपछि फुटबल यात्रामा अघि बढ्ने अवसर पाइन्। रेखाले आफ्नो क्लब करियर विराटनगर मेट्रोपोलिटन सिटी क्लबबाट सुरु गरिन्। त्यहाँ उनले राम्रो प्रदर्शन गरेपछि 2019मा एपिएफ आर्म्ड पुलिस फोर्स क्लबमा अनुबन्ध गरिन्। 2 वर्षसम्म एपिएफ खेलेपछि उनी नेपाल पुलिस क्लबमा गइन्। 2013मा उनले भारतको स्पोर्ट ओडिसिया टोलीमा इन्डियन वुमेन लिगमा खेल्ने मौका पाइन्। त्यसैसँगै उनले अन्तर्राष्ट्रिय स्तरमा यो क्लब फुटबल अनुभव बटुलिन्। 2024मा उनले ठूलो उपाधि हात पारिन्। उनी संयुक्त अरब इमिरेट्स युएईको अबु दुबई कन्ट्री क्लबसँग अनुबन्धित भइन्। त्यहाँ खेलेर उनले नेपाली महिला फुटबल इतिहासमा पहिलोपटक एएफसी वुमेन च्याम्पियनसिप लिगमा गोल गर्ने खेलाडी बन्ने गौरव पाइन्। त्यही प्रतियोगितामा समूह चरणमा सहभागी हुने नेपाली महिला फुटबल खेलाडी बन्ने सौभाग्य पनि प्राप्त गरिन्। रेखाले सन् 2014मा नेपाल अन्डर 14 टोलीबाट पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलिन्। त्यसपछि उनी 2018मा अन्डर 18 टोलीमा पनि परेकी थिइन्, जहाँ उनले पाकिस्तान विरुद्धको खेलमा एकै खेलमा 7 गोल गर्दै आफ्नो अद्वितीय क्षमताको प्रदर्शन गरिन्। 2011मा उनले पहिलोपटक वरिष्ठ राष्ट्रिय टोलीबाट खेल्ने मौका पाइन्। उनको पहिलो गोल 20 मार्च 2019 श्रीलङ्का विरुद्ध उनले पहिलो गोल गरिन्। 2021देखि 2024सम्म उनले करिब 20 भन्दा बढी खेल खेलेर 12 भन्दा बढी गोल गरेकी छिन्। 2024मा उनले साफ वुमेन च्याम्पियनसिपमा उनले माल्दिभ्स विरुद्धको खेलमा एकै खेलमा 5 गोल गरेर सबैको ध्यान तानेकी थिइन्। 2019मा भएको Deputy Mayor Inter Municipality Women Championship का विरुद्ध उत्कृष्ट खेलाडी बेस्ट प्लेयर पनि भइन्। सेफ वुमेन च्याम्पियनसिपका शीर्ष गोलकर्तामध्ये उनी पनि एक भइन्। एएफसी वुमेन च्याम्पियनसिप लिगमा गोल गर्ने पहिलो नेपाली महिला खेलाडी पनि एक भएकी थिइन्। अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला फुटबलको नाम नयाँ स्तरमा पुर्याउने खेलाडी पनि उनी बनिन्। रेखा पौडेल आफ्नो मिहिनेत, अनुशासन र गोल गर्ने क्षमताका कारण चर्चामा रहिरहन्छन्। उनले आक्रामक खेल्ने शैलीमा द्रुतगतिमा बल नियन्त्रण गर्ने क्षमता र गोलपोस्टको अगाडि सदैव खतरनाक उपस्थिति जनाउने शैलीका कारण टोलीलाई जित दिलाउने गर्छिन्। रेखा पौडेल केवल एउटा खेल मात्र होइन, उनी नेपाली महिला फुटबलको भविष्यको आशा हुन्। उनले आफ्नो सङ्घर्ष, लगनशीलता र प्रतिभाबाट देखाएकी छिन् कि नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो छाप छोड्न सक्छन्। बाल्यकालदेखि सुरु भएको उनको यात्रा आज युएईको क्लब र एएफसी वुमेन च्याम्पियनसिप लिगसम्म पुग्ने आफैमा प्रेरणादायक कथा हो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अरूलाई तपाईँहरूलाई यस्तै कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्टमा लेख्न भने नबिर्सिनु होला। जस्तै अरू प्लेयरहरूको लेख्दा पनि हुन्छ, अरू प्लेयरहरूको चाहिन्छ भने पनि भन्नुहोला। म हजुरहरूको सेवामा सधैँ हाजिर हुनेछु। यस्तै कथाहरू लिएर म अर्को भिडियोमा पनि उपस्थित हुनेछु। अहिलेलाई यति नै। जय नेपाल, जय नेपाली फुटबल। हस्त, धन्यवाद, नमस्कार।